Hello everyone, welcome to my YouTube channel. म हजुरहरूलाई स्वागत छ। आज चाहिँ म नयाँ स्टाइलमा नयाँ रेसिपीको साथमा फेरि पनि आइसकेँ। अब चाहिँ मैले चाहिँ आज चाहिँ मैले बनाउन जाँदैछु के त काँक्राको सब्जी। यस्तो काँक्राको सब्जी कतिजनाले खानुभएको छ कि छैन? नखाएको भए मेरो हेरेर फेरि पनि हजुरहरू बनाएर खानुहोला। यो काँक्राको सब्जी म बनाउन जाँदैछु। मैले यहाँ दुईवटा काँक्रा लिएको छु। यो काँक्रालाई मैले छिल्छु। मैले छिल्छु। काटेर सब्जी। खीराको सब्जी, खीरा मतलब इसको तो हिंदी में खीरा बोलते हैं, हिंदी में?
इंग्लिश में कुकुम्बर।
अच्छा, यो चाहिँ काँक्राको सब्जी। कतिजनाले त खानुभएको छैन होला यसको सब्जी। नयाँ रेसिपी। यसलाई चाहिँ यसरी पुरै छिल्नुपर्छ। मैले यसको थोरै थोरै भाग छिलेन। मैले यसलाई अब यसलाई के गर्नुपर्छ भन्दाखेरि यस्तो बिचमा यता खिच्छ हैन, यसको भित्रको चाहिँ यसरी फ्याँकिदिनु पर्छ। यसलाई यसरी सबै भित्रको यसको गुद्दा चाहिँ फालिदिनु पर्छ। यस्तो बनाएर खुशबू अच्छा लगता है मैले। यो चाहिँ धेरै छिप्पेको छैन, यो छिप्पेको चाहिँ धेरै राम्रो हुन्छ सब्जी। यो चाहिँ देख्नमा बाहिरदेखि छिप्पे जस्तो लागिरहेछ, तर छिप्पेको छैन। यसको त देख्नुहोस् कति धेरै। यसरी मैले यसलाई सबलाई मैले यसरी काटेँ। यसरी यसको भित्रको निकालिदिएँ। अब इतना जल्दी कहाँ? अब यसलाई यति सानो सानोमा, यो चाहिँ त्यति गल्दैन, यति सानो सानोमा यो चाहिँ काट्नुपर्छ लामो लामो गराएर। इतना जल्दी उठ गई फोटो, ज़्यादा हो जाएगा बेटी। यसको लामो लामो। अब चाहिँ यसलाई अब चाहिँ मैले यसलाई काटेर रेडी गरेँ। अब यसमा चाहिँ मैले पानीमा हल्का धुन्छु। यसको चाहिँ बिउ राख्नु चाहिँ हुँदैन। यस्तो यति मोटो मोटोमा मैले चाहिँ काटेर यसलाई रेडी गरेँ। अब चाहिँ यसको मसलाको लागि मैले मसला पिस्नु। अब चाहिँ यहाँ मैले मसलामा लिएको छु एउटा ठुलो साइजको प्याज काटेर रेडी गरेँ, लसुन अनि खुर्सानी, यो सबलाई मैले पिस्छु। अब चाहिँ मैले मसला पिसेर खुर्सानी अनि त्यसपछि प्याज अनि के लसुन पिसेर मैले रेडी गरेँ। अब चाहिँ मैले कराई गरम गर्न राखेँ।
यो चाहिँ यसलाई चाहिँ पानी चाहिँ अलि टारिदिनुपर्छ, किनभने यो अलरेडी पानी छुट्छ यसमा काँक्राको सब्जीमा। यसमा चाहिँ मेन भनेको तोरी पर्छ, यसमा चाहिँ एउटा पनि बिउ राख्नु हुँदैन। अब चाहिँ मैले यसमा थोरै मेथीको दाना र थोरै मैले जिरा राखिदिएँ। मैले पिसेर राखेको उसलाई राखिदिएँ। अब चाहिँ मैले यसमा बेसार राखिदिएँ। अनि त्यसपछि यसमा मैले स्वाद अनुसार नुन पनि राखिदिएँ। त्यसपछि यसमा मैले पिसेर राखेको तोरी राखिदिएँ। तोरी चाहिँ मैले पिसेर नै राखेको हो। यसमा तोरी यही पर्छ। एक चम्च धनियाँ पाउडर, यसमा मैले थोरै पानी राखिदिएँ मसला भुट्नलाई। अब चाहिँ मसलालाई चाहिँ भुटेर रेडी भइसक्यो। अब यसमा मैले चाहिँ राख्दै खिरा। अब चाहिँ मैले यसलाई कम आगो गरेर मैले यसलाई पकाउनु पर्छ। यसलाई चाहिँ राम्रोसँग चाहिँ पकाउनु पर्छ। यसलाई चाहिँ झाँपी झाँपी पकाइदिनु पर्यो। अब चाहिँ यो भुटेर रेडी भयो। यसमा चाहिँ मैले पानी राखिदिएँ थोरै। यसमा चाहिँ धेरै रस हुँदैन, हल्का लटपट रस हुन्छ, यतिको रस राख्नुपर्छ। गाइस, फाइनली पाकेर रेडी भयो। पाकेर चाहिँ सब्जी रेडी भयो। यो चाहिँ देख्नमा चाहिँ एकदमै राम्रो देखिरहेको छ। थोरै बनाएको हो, यो चाहिँ कसैले पनि खाँदैन, सासू र ससुरा बा छोडेर। यो सब्जी चाहिँ हजुरहरूलाई पनि कस्तो लाग्छ, एकचोटि बनाएर खानु होला। राम्रो लाग्छ भन्छन्, खाने मान्छेले राम्रो लाग्छ होला, तर I don't like, मलाई चाहिँ मन पर्दैन। मैले चाहिँ बनाउने मात्रै हो, खाने चाहिँ मलाई मन पर्दैन यो सब्जी। यो चाहिँ लौकाको सब्जी जस्तै लाग्छ होला। चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने हजुरहरूलाई कस्तो लाग्छ काँक्राको सब्जी, नयाँ रेसिपी, नयाँ तरिकाको सब्जी? कतिले खानुभएको छ, कतिले खानुभएको छैन। नखानु भएको जतिले एकचोटि ट्राई गर्नुहोला। नयाँ चिजहरू कुनै पनि एकचोटि चाहिँ बनाएर खानुपर्छ, राम्रो लागे पनि नलागे पनि टेस्ट गर्नुपर्छ। सो त्यही भनेर अब चाहिँ मेरो भिडियो सकिन्छ। And thank you so much everyone, मेरो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा र यसलाई पनि हेरिदिनु होला अनि माया गरिदिनु होला। अनि भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला।
एन्ड लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। हजुरहरूलाई कस्तो लाग्छ यो सब्जी? एन्ड